तपाईँले हेरिरहनु भएको छ, देखि पनि सक्नुभयो मेरो अगाडि यहाँ नजिकको हुनुहुन्छ भने हामी चाहिँ यति बेला रामशरण उपरकोटीको घरमा छौँ। हामी यो आरोश बाबुको लागि उपचारमा जुटिरहेका छौँ। हाम्रा धेरै साथीहरूले अभियान गरिरहनु भएको छ। अब हामी 2 गते चाहिँ यो बाबुलाई उपचारमा लिएर जाँदैछौँ र को कोलाई सम्भव हुन्छ, सम्भव भएसम्म हामी यसैबाट म्यासेज दिन चाहन्छौँ। हामी चाहिँ बाबुलाई जचाउन कान्ति बाल हस्पिटल काठमाडौँमा जाँदैछौँ। तपाईँले 2 गते चाहिँ आएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी मोबाइल नम्बर पनि छोड्नेछौँ। र यतिखेर चाहिँ हामी फेरि पनि सानो सहयोग लिएर आएका छौँ। यो आरोश बाबुलाई धेरैले सहयोग गर्नुभएको छ, जति पनि सहयोग गर्नुभएको छ उहाँलाई म हृदयदेखि नै सम्झिन चाहन्छु र धेरैभन्दा धेरै धन्यवाद दिन पनि चाहन्छु। त्यस्तै आज हामी यसै गोर्खा नगरपालिका वडा नम्बर 3 लप्से भन्ने ठाउँमा छौँ, तपाईँलाई थाहा नै छ। र हामी आज चाहिँ वडा प्रतिनिधिज्यू राजेन्द्र बाबु तिवारीलाई पनि आज हामीले थोरै उहाँसँग कुरा गर्न पनि बोलाएका छौँ। नमस्कार हजुर, कस्तो छ यो बाबुको उपचारको लागि चाहिँ हामी कसरी जुटिरहेका छौँ?
नमस्ते। अहिले यो बाबुको उपचार भन्दाखेरि अब यो सुरुदेखि नै यसको पाउँदादेखि नै यसको चाहिँ यो उपचार अब त्यो ट्युमर देखिएको हो। अब यसलाई चाहिँ उपचार गर्ने क्रममा हामी वार्डवासीहरूलाई नै यिनले यस्तो यस्तो भयो भनेर जन्मियो, यस्तो यस्तो भयो भनेर त्यो पहिला हस्पिटलमा यस्तो भयो उपचार गर्नु पऱ्यो भनेर सुरुवातमा यो म फर्स्ट टेस्टमै म बाटामा गएको हो यिनीहरू यो भाइ।
हजुर
र चाहिँ हामीले के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ उपचार गर्दाखेरि खर्च नलाग्ने एउटा कागज बनाइदिनु पऱ्यो, म अब यसरी गरिब हो, म यस्तो हो म भनेर उनले भन्दाखेरि हामीले कसरी बनाउनु पर्छ भनेर त्यही तरिकाले उसले जे भनेको छ त्यही तरिकाले बनाइदिएपछि कान्ति हस्पिटलले पनि केही हेरेर उसलाई चाहिँ अहिले चाहिँ उपचार गराएर अहिले यहाँसम्म आइपुगेको छ। र अब यसलाई पनि फेरि पछिल्लो स्टेपमा पनि उपचार गर्न पर्ने चाहिँ देखिएको भएले यो सबैले सहयोग गरिदिनु भयो भने धेरै धेरै आभारी हुने थियो। यिनीहरूको उपचार वडाबाट चाहिँ यिनलाई चाहिँ सहयोग गर्दाखेरि हामीहरूले चाहिँ सहयोग जुटाउँदैछौँ होइन।
हजुर, हाम्रो वडाबाट चाहिँ उहाँहरूलाई के कति सहयोग गर्न चाहिँ सहयोग भएको छ?
सहयोग अहिले बाहिर बाहिर नै जुटिरहेको छ, वडामा चाहिँ गएर उनले हामीले चाहिँ कागज मात्रै बनाइरहेका छौँ र त्यो सहयोग गर्ने चाहिँ क्रममै छौँ, हामीहरू जुटाउने क्रममै छौँ र जुटाइदिन्छौँ पनि उनीहरूलाई।
ए, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पनि जुटिरहनु भएको छ। वडाबाट सबै टिमीहरू लागिरहनु भएको छ। रामशरण उपरकोटीलाई चाहिँ लाग्दो यो बच्चाको लागि सहयोग कति लाग्छ हामी गर्छौँ भन्ने अपेक्षा गर्नुभएको छ। हामी पक्कै पनि आशा छौँ, हामी उहाँकै भरोसामा बसेका छौँ, किनकि उहाँको एउटा वडामा उहाँकै जिम्मेवारी हो। हामीले त सङ्कलन गरेर यसो गरिदिनुहोस् न भन्ने हो, तर मेन जिम्मेवारी भनेको आफ्नो वडाको प्रतिनिधिज्यूहरूलाई पनि हुन्छ र उहाँले गर्छु भन्नु प्रतिबद्धता गर्नुभएको छ। हामी धेरैभन्दा धेरै धन्यवाद गर्छौँ। हामी फेरि पनि अर्को आज चाहिँ हामी एउटा सानो सहयोग लिएर आएका छौँ। सहयोगकै क्रममा चाहिँ हुनुहुन्छ हामीसँग सुदीप विक, जुन गोर्खा नगरपालिका नारेश्वर घर भई बस्नुहुने सुदीप विक हुनुहुन्छ।
वार्ड नम्बर 3
उहाँले चाहिँ यो बच्चालाई पहिला पनि 2000 रुपियाँ दिनुभएको थियो, केही सहयोग गर्नुभएको भन्ने मैले उहाँले भनिसक्नुभयो। र त्यस्तै अहिले उहाँ भेटनरी अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँ एकदमै सहयोगी हुनुहुन्छ। यस्ता दिन दुखीलाई असाध्यै सेवा गर्न पाउँदा उहाँ खुसी हुनुहुन्छ। उहाँले चाहिँ केही रकम पठाउनु भएको छ। हामी चाहिँ यो रकम यो आरोश बाबुको उपचारको लागि दिनुभयो हो सुदीप विकले। उहाँ चाहिँ यही वडा नारेश्वर गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वर निवासी हुनुहुन्छ।
न वार्ड नम्बर 3 मै हो।
उहाँ चाहिँ एकदमै मनकारी सामाजिक अभिनेता भन्दा पनि कम हुनुहुन्न, किनकि उहाँले सहयोग गर्नको लागि चाहिँ उहाँलाई पहिला पनि सहयोग गर्नुभयो, आगामी दिनहरूमा पनि सहयोग गरिरहन्छु भन्नुभएको छ। यस्ता दुखी पीडितहरूलाई धेरैले उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ यो बाबुलाई 10,000 दिनु भन्नुभएको छ उपचारको लागि है। 1 2 3 4 5 6 7 8 9 10, यो 10,000 चाहिँ यो आरोश बाबुलाई सुदीप विकले दिनुभएको छ। उहाँ सहयोगी मनलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै हामीलाई अर्को पनि एकजना जुन प्रकाश ज्याकेट कारखाना गोर्खा नगरपालिका 3 कालीमाटी चोकबाट चाहिँ यो बच्चाको लागि चाहिँ एउटा ज्याकेट दिनुभएको छ। उहाँले पनि केही सहयोग गर्नु, उहाँको नाम चाहिँ प्रकाश परियार हो। उहाँको चाहिँ प्रकाश ज्याकेट कारखाना छ। यो बच्चाको लागि चाहिँ उहाँले एउटा ज्याकेट पठाइदिनु भएको छ। अहिले लगाइदिन्छौँ है त। बाबु लाउने तातो हुने है ल, एकछिन लगाउने ल। हामी चाहिँ प्रकाश टेलर्सका प्रकाश परियारलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। उहाँले यो बाबुको लागि जाडोमा लाउनको लागि चाहिँ एउटा ज्याकेट पठाइदिनु भएको छ। त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
र सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सबै सहयोगी मनकारी हातसम्म पुर्याइदिनु होला। र हामी चाहिँ यो बच्चाको लागि 2 गते जान्छौँ र के कसो हुन्छ हामी अर्को फलोमा जोड्नेछौँ। अहिले चाहिँ नमस्कार।